नमस्कार सबैजनालाई, ओत्सुकारेसामा देसु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। आज हामी फेरि पनि कुरा होइन हो, हाम्रो यो पेजमा, हाम्रो यो टिकटकमा कहिले पनि काइगो फुकुसिसी कोक्का सिकेनको बारेमा मात्रै कुरा हुने गर्दछ भने आज पनि हामी 2028को लागि काइगो फुकुसिसीको इक्जामको लागि हामी तयारी चाहिँ गर्नको लागि चाहिँ के कसरी, के कस्ता कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने विषयदेखि लिएर हाम्रो क्लास चाहिँ कहिलेबाट सुरु गर्ने भन्ने विषयदेखि लिएर सम्पूर्ण कुराहरू हामी कुरा गर्ने कोसिस गर्नेछौँ भने 2028को लागि चाहिँ हजुरहरूको टाइम आइसकेको छ भनिरहँदाखेरि चाहिँ हामीले 3 महिना अगाडिबाट नै हजुरहरूको चाहिँ 2028को लागि चाहिँ टाइम भइसकेको छ है भनेर हामी हजुरहरूलाई जिरो व्यक्तिहरूलाई चाहिँ अनलाइन क्लास पनि गरेका थियौँ भने त्यही साथीहरू पनि धेरैजना हुनुहुन्छ। अहिले पनि सातौँ महिनाको 7 तारिकबाट हाम्रो फेरि पनि अनलाइन जिरो क्लास, यो चाहिँ फ्री अफ कस्टमा चाहिँ होइन, यसमा चाहिँ कस्ट लाग्ने गर्दछ भने यो क्लास चाहिँ हाम्रो अब सातौँ महिनाको 7 तारिकबाट 2028 इचिगात्सुसम्म कन्टिन्यू रूपमा क्लास हुन गइरहेको छ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, कहाँ पढ्ने, कसरी पढ्ने र अलिकति भए पनि एउटा हामी पढाउने व्यक्ति भनेको सबै कुरा गर्ने होइन, हामी भनेको एउटा अलिकति ट्रिक र यो बुक पढ्ने, यसरी पढ्ने, अलिकति सिस्टम मात्रै, बाटो मात्रै देखाउने कुरा हो, गर्ने सबै हजुरहरूले नै हो। त्यो कुरा भनिरहँदाखेरि चाहिँ हामी अहिलेको लागि पढ्नको लागि एकदमै राइट टाइम हो त। 2028 त धेरै छ आउनको लागि, 1 वर्ष, कमसेकम 1.5 वर्ष रहेको छ हो। एकदमै अहिलेको भनेको राइट टाइम रहेको छ। यो पनि अझ अलिकति ढिलो भएको, यो बेलासम्म कमसेकम हजुरले N3 र हामीले बेसिक कुराहरू चाहिँ अहिलेसम्म पढिसक्नुभयो भने चाहिँ भोलिको दिनमा सजिलै रूपमा एकैपटकमा पास गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरू पनि यदि जोडिन चाहन्छ, राम्रोसँग पढेर चाहिँ एकैपटकमा चाहिँ पास गर्छु भन्ने चाहिँ लाग्छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस्, हजुरहरू पनि जोडिन सक्नुहुन्छ। सँगै हाटोमालो गर्दै हामी अघि बढ्नेछौँ। के कसरी पढ्ने, हजुरहरूको जिज्ञासालाई समेट्दै हामीले कसरी पढ्ने, हामीले टाइमिङलाई कहिले पनि 1 घन्टा चाहिँ भन्छौँ, तर 1 घन्टा मात्रै नभएर भोलिको दिनमा हामी 1 घन्टा, 1.5 घन्टादेखि इभब पनि पढ्नुपर्ने हुन्छ भने यो कुरालाई यहीँ थाती राखी मिनासान 絶対紙ね、2028को लागि合格したいならぜひ皆さん頑張ってください。जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी पढिरहनु भएको छ, जसरी पढे तापनि राम्रोसँग पढ्नुहोला। 2028मा एकैचोटि पास गर्ने गरी चाहिँ पढ्ने कोसिस गर्नुहोला भन्दै 皆さん一緒に頑張っていきましょう。